मेरो सङ्कल्प र प्रतिबद्धता रहेका छन् र यसलाई म 7 मिनटभित्र, अबको 7 मिनटभित्र यो पुरै वाचन गरेर यहाँहरू समक्ष राख्नेछु। झापार माटी आर मोर सङ्कल्प। झापाको माटो र मेरो सङ्कल्प। आदरणीय हल्दीबारी, भद्रपुर, कचनकवल र बारदशी जेसिसका अध्यक्षज्यूहरू, पदाधिकारी साथीहरू र परिवर्तनको पर्खाइमा रहनुभएका झापा निर्वाचन क्षेत्र 3 का आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, म अभय राजवंशी आज यो गरिमामय मञ्चमा उभिएर तपाईँहरूसँग संवाद गरिरहँदा मेरो मुटुमा एउटा गहिरो पीडा र आँखामा एउटा सुन्दर झापाको सपना छ। हामी 2082 सालको यो निर्वाचनको सङ्घारमा छौँ। यो निर्वाचन एउटा सांसद चुन्ने र अर्को 5 वर्षका लागि कसैलाई सत्तामा पठाउने अवसर मात्र नभएर आगामी फागुन 21 झापा 3 को स्वाभिमान जोगाउने र दशकौँदेखि हामीमाथि भएको उपेक्षाको हिसाब गर्ने अग्नि परीक्षा हो। मेरो चुनावी अभियानको तीनवटा शब्दमा अडिएको छ: एकता, समानता र परिवर्तन। हामीलाई कहिले भूगोलको नाममा फुटाइयो, कहिले जातिको नाममा लडाइयो, तर अब हामी एकजुट हुनुपर्छ। संविधान जारी भएको 10 वर्ष बितिसक्दा पनि घोषणा हुनुपर्ने विशेष स्वायत्त र संरक्षित क्षेत्रको अधिकार खोइ? धारा 6ले हाम्रो मातृभाषालाई राष्ट्रभाषाको रूपमा राष्ट्रभाषा भन्यो, तर झापामा राजवंशी र सन्थाल भाषाको साइनबोर्ड खोइ? म संसदमा पुगेपछि आइएलओ महासन्धि 169 बमोजिम हाम्रा प्राकृतिक स्रोत र सांस्कृतिक अधिकारको रक्षाका लागि र हाम्रा मातृभाषालाई सरकारी कामकाजमा मान्यता दिलाउन म अन्तिमसम्म लड्नेछु। नम्बर 2, महेशपुर र पिण्डालबारी, बिर्सिएका भूगोल र शिक्षाको अधिकार। म आज झापाको त्यो भूगोलको कुरा गर्दैछु जसलाई नक्सामा त नेपाल भनिन्छ, तर सुविधा र न्यायमा अर्कै संसार बनाइएको छ। म कुरा गर्दैछु भद्रपुर वार्ड नम्बर 3 को मेचीपारी महेशपुरको र कचनकवल वार्ड नम्बर 1 को बिरिङको बाजनमा परेको पिण्डालबारीको। महेशपुर नेपालको एउटा पुरानो र ऐतिहासिक बस्ती हो, तर त्यहाँका हाम्रा छोराछोरीको भविष्य कस्तो छ? आज महेशपुरको विद्यालयमा कक्षा 7 भन्दा माथि पढाइ हुँदैन। 7 कक्षा उत्तीर्ण गरेपछि त्यहाँका विद्यार्थीले कि त पढाइ छोड्नुपर्छ कि त उच्च शिक्षाका लागि मेची नदी तरेर सदरमुकाम आउनुपर्छ, जुन बर्खामा असम्भव छ। विकल्पका रूपमा उनीहरूलाई भारतीय विद्यालयमा जान बाध्य छन्। आफ्नै देशको माटोमा बसेर अर्काको देशको शिक्षा लिनुपर्ने यो कस्तो विडम्बना? मेरो प्रतिबद्धता, म निर्वाचित भएको 6 महिनाभित्र महेशपुरको विद्यालयलाई कक्षा 12 सम्मको स्तरोन्नति गर्नेछु। मेची नदीमा महेशपुर जोड्ने स्थायी पक्की पुल निर्माण मेरो पहिलो प्राथमिकता हो। त्यस्तै बिरिङको बाढीले पिण्डालबारीलाई अब कर्णाली बन्न दिइने छैन। त्यहाँ पक्की आरसीसी तटबन्धन र 12 महिना चल्ने सडक सञ्जाल निर्माण गरी ती बस्तीहरूलाई झापाको मूलधारमा जोड्ने मेरो पहिलो धर्म हुनेछ। 3, जग्गादाताको सम्मान र सुकुम्बासी समस्याको समाधान। हाम्रा सरकारी विद्यालय र सार्वजनिक भवनहरू आज जुन जमिनमा उभिएका छन् ती हाम्रा उदार पुर्खाहरूको दानको जगमा बनेका हुन्। तर विडम्बना, हिजो विद्यालयलाई बिघाका बिघा जग्गा दान गर्ने परिवारहरू आज राज्यबाट उपेक्षित छन्। म संसदमा यस्तो कानुन निर्माण गर्नका लागि पहल गर्नेछु जसले विद्यालयलाई जग्गा दान गर्ने परिवारमा का कम्तीमा एकजना सदस्यलाई योग्यता अनुसार सोही विद्यालय वा सरकारी निकायमा रोजगारीको ग्यारेन्टी गरोस्। साथै हिजो जग्गा दान गरेर आज आफ्नै छानो नभएका वा सुकुम्बासी बनेका ती जग्गादाता परिवारलाई राज्यको तर्फबाट जग्गा फिर्ता वा स्थायी बसोबासको व्यवस्था मिलाउन मेरो विशेष पहल रहनेछ। यो उनीहरूप्रतिको दया होइन, उनीहरूको योगदानप्रतिको सम्मान हो। नम्बर 4, महिला मानसिक स्वास्थ्य र आत्महत्याको मौन सङ्कट। आदरणीय आमा, दिदीबहिनी, दाजुभाइहरू, तपाईँहरूले वर्षौँदेखि दुःख र आँसु लुकाएर बस्नुभयो। कचनकवल र आसपासका क्षेत्रमा महिलाहरूमा बढ्दो आत्महत्याको दर एउटा गम्भीर सामाजिक समस्या हो। लघुवित्तको ऋणको दबाब, घरेलु हिंसा र मानसिक तनावले हाम्रा दिदीबहिनीहरूलाई मृत्युको मुखमा धकेलिरहेको छ। म निर्वाचित भएपछि झापा 3 का चारवटै पालिकामा महिला स्वास्थ्यकर्मी सहितको एकजना विशेष मनोपरामर्शदाता अनिवार्य नियुक्त गराउनेछु, जहाँ कुनै पनि महिलाले आफ्नो पीडा गोप्य र निःशुल्क रूपमा राख्न सक्नेछन्। लघुवित्तको ज्यादती रोक्न पीडित र महिलाहरूलाई कानुनी सुरक्षा दिन म सधैँ तपाईँको कवच बनेर उभिनेछु। अब कुनै पनि आमा वा चेलीले एक्लो महसुस गरेर ज्यान फाल्नुपर्ने छैन। हात्ती आतङ्क, आधुनिक सेन्सर र मौरी पालनको सुरक्षा। हल्दीबारी, भद्रपुर, कचनकवलको घेराबारी, बारदशीका वडाहरू सदियौँदेखि जङ्गली हात्तीको चपेटामा छन्। जलथल र हल्दीबारी जङ्गललाई आधार बनाएर आउने हात्तीले बाली मात्र होइन, ज्यान पनि लिइरहेका छन्। अब बालुवाको बोराको राजनीति चल्दैन। मौरी पालन, हात्ती मौरी पालनको आवाज र टुकाइबाट डराउँछ। हामी जङ्गलको सिमानामा व्यावसायिक मौरी पालनको पर्खाल लगाउनेछौँ। यसले हात्ती रोक्नका साथै किसानलाई मह बेचेर आम्दानी दिनेछ। स्मार्ट डिफेन्स, जङ्गलको सिमानामा लेजर सेन्सर र स्वचालित साइरन जडान गरिनेछ। हात्ती बस्ती छिर्नु अघि तपाईँको मोबाइलमा एसएमएस अलर्ट आउने प्रविधि मेरो प्राथमिकता हुनेछ। पर्यटन र रोजगारी, होचो कचनकवलदेखि अग्लो सगरमाथासम्म झापा 3लाई विश्वकै उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउने मेरो स्पष्ट योजना छ। हवाई अवलोकन र ट्रेकिङ, नेपालकै होचो ठाउँ कचनकवलबाट संसारकै अग्लो सगरमाथाको हवाई अवलोकनको व्यवस्था मिलाउन र म राष्ट्रिय अन्तर्राष्ट्रिय लगानीकर्ताहरूसँग पहल गर्नेछु। कचनकवल स्तम्भलाई नेपालको पदयात्राको प्रारम्भिक बिन्दुका रूपमा विश्वमा चिनाइनेछ। बहुसांस्कृतिक होमस्टे, राजवंशी, सन्थाल र मेचे समुदायको मौलिक कला, खानपान र संस्कृति झल्काउने होमस्टे पर्यटनलाई प्रोत्साहित गरिनेछ। यसले हाम्रा युवालाई आफ्नै गाउँमा गाइड, होटल र यातायातमा हजारौँ रोजगारी दिइनेछ।
किचकपथ र भूतेश्वर मन्दिरको पर्यटकीय स्तरोन्नति गरिनेछ। चिया क्षेत्र, युवा, वैदेशिक रोजगारी। हाम्रो क्षेत्रका चिया श्रमिकहरूको न्यूनतम ज्याला र स्वास्थ्य बिमा कार्यक्रम कार्यान्वयन गराउन मेरो अडान हुनेछ। चिया किसानलाई समयमै मल र हरियो पत्तीको उचित मूल्य दिलाउन म लड्नेछु। विदेशमा रहेका हाम्रा एनआरएनए दाजुभाइ तथा दिदीबहिनीलाई का लागि झापा 3मा लगानीको विशेष वातावरण बनाइनेछ। विदेशमा ठगिएका युवाको उद्धार, वैदेशिक रोजगारीको सिलसिलामा मृत्यु भएका शव घरसम्म ल्याउने सहजीकरण र मृतकका परिवारलाई क्षतिपूर्ति रकम दिलाउन म आफै नेतृत्व लिनेछु। फर्किएका युवालाई सहुलियत, आत्मनिर्भर र व्यावसायिक ऋणको व्यवस्था मिलाइनेछ। कुलतमा फँसेका युवालाई नयाँ जीवन कार्यक्रम मार्फत सुधार केन्द्र र खेलकुदको माध्यमबाट समाजमा फर्काइनेछ। वैज्ञानिक र आधुनिक परियोजनाहरू। झापा 3लाई समृद्धि बनाउन निम्न 5वटा रणनीतिक योजनाहरू मैले प्रस्ताव गर्दछु। डिजिटल झापा, स्मार्ट प्रशासन र पारदर्शिता, त्यसै गरी Mechi corridor agro industrial hub, green ring road र सौर्य पूर्वाधार, त्यसै गरी स्मार्ट हेल्थ पोस्ट र टेलिमेडिटेसन, त्यसै गरी नम्बर 5 युवा स्टार्टअप र सिप विकास केन्द्र। र निष्कर्षमा अब पालो परिवर्तनको। आदरणीय मतदाताहरू, यो 2082को निर्वाचन एउटा ऐतिहासिक अवसर हो। यो भोट महेशपुरका बालबालिकाको भविष्यको लागि, जग्गादाताको सम्मानका लागि भन्दै यतिकै म मेरो मन्तव्य यहीँ, मेरो यो प्रतिबद्धता यहीँ अन्त्य।